प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ। आजको वचनको शीर्षक रहेको छ बप्तिस्मा येशूको आज्ञा र उदाहरण, मत्ती 28:19 र 20। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु। परिचय। येशू ख्रीष्टले उहाँको पुनरुत्थानपछि आफ्ना चेलाहरूलाई दिनुभएको अन्तिम आदेशलाई हामी महान आज्ञा भन्छौँ। यो आज्ञा त्यति बेलाको उहाँको चेलाहरूको लागि र अहिलेको पास्टर अगुवाहरूको लागि मात्रै होइन, यो त उहाँलाई विश्वास गर्ने हरेक विश्वासीहरूको लागि दिनुभएको महान आज्ञा हो। यो आज्ञामा महत्त्वपूर्ण दुईवटा कुराहरू छन्, चेला बनाउने र बप्तिस्मा दिने। प्रिय श्रोतावृन्द, आजको सन्देशमा हामी बप्तिस्मा येशूको आज्ञा र उदाहरण हो भन्ने बारेमा सुन्नेछौँ। पहिलो नम्बर, बप्तिस्मा येशूको स्पष्ट आदेश हो। मत्ती 28:19 पद अनुसार येशूले स्पष्ट रूपमा चेलाहरूलाई जाओ र बप्तिस्मा देऊ भन्नुभएको छ। यो विकल्प होइन, आज्ञा हो। बप्तिस्मा हाम्रो विश्वासको बाहिरी घोषणा हो, जीवन परिवर्तनको संकेत हो। जब हामी बप्तिस्मा लिन्छौँ वा दिन्छौँ तब हामी येशूको आज्ञा पालक हुन्छौँ। दोस्रो नम्बर, त्रिएक परमेश्वरको नाममा बप्तिस्मा। यो केवल धार्मिक विधि मात्र पुरा गर्ने कार्य होइन। यो पिता, पुत्र र पवित्र आत्मा त्रिएक परमेश्वरको त्रिएकत्वको अस्तित्वमा हाम्रो पहिचान जनाउने कार्य हो। हामी केवल येशूमा मात्र होइन, त्रिएक परमेश्वरसँगको सम्बन्धमा प्रवेश गर्छौँ। तेस्रो नम्बर, येशू आफै बप्तिस्माको उदाहरण बन्नुभयो। मत्ती 3:13-17 पद अनुसार येशू आफैले बप्तिस्मा लिनुभयो, यद्यपि उहाँ निर्दोष हुनुहुन्थ्यो। उहाँले हामीलाई पनि त्यसरी नै धार्मिकता पूरा गर्नलाई आदेश दिनुभएको छ। जब येशूले बप्तिस्मा लिनुभयो, पवित्र आत्मा उहाँमा अवतरित हुनुभयो। आज हामीले पनि साँचो हृदयले बप्तिस्मा लिन्छौँ भने पवित्र आत्माको उपस्थिति अनुभव गर्न सक्छौँ। चौथो नम्बर, बप्तिस्मा नयाँ जीवनको सुरुवात हो। रोमी 6:3 र 4 अनुसार बप्तिस्माले पुरानो पापी जीवनको मृत्यु र नयाँ जीवनमा पुनरुत्थान भएको संकेत गर्दछ। बप्तिस्मा लिनेले येशूको साँचो चेला भएको प्रमाणित गर्दछ। पाँचौं नम्बर, बप्तिस्मा पछिको जिम्मेवारी। बप्तिस्मा लिनु भनेको एकपटकको धार्मिक कार्य पूरा गर्नु मात्र होइन, यो निरन्तर आत्मिक यात्राको सुरुवात हो। आफूले येशूको वचन सिकेर अरूलाई पनि सिकाउनु र चेला निर्माण गर्नु हाम्रो जिम्मेवारी हो। चेला बनाउनु र बप्तिस्मा दिनु अनि उहाँले आज्ञा गर्नुभएका सबै कुरा पालन गर्न सिकाउनु हाम्रो जिम्मेवारी हो। म निष्कर्षमा बताउन चाहन्छु, बप्तिस्मा येशूको आज्ञा र उदाहरण हो र हाम्रो विश्वासको सार्वजनिक घोषणा हो। यो महान आज्ञा पूरा गर्न येशूले हामीलाई बोलाउनु भएको हो। प्रिय श्रोतावृन्द, यदि तपाईहरूले यो महान आज्ञा अनुरूप जीवन जिउनु भएको छैन भने आजै निर्णय गर्नुहोस् र चेला बनेर चेला बनाउने र बप्तिस्मा दिने कार्यमा समर्पित हुनको लागि आजै निर्णय गर्नुहोस्। धन्यवाद। जय मसीह। सबैलाई परमेश्वरले आशिष देऊन्।